हेलो एभ्रिवान, आजको यो भिडियोमा म हजुरहरूलाई डिफरेन्स र डिफरेन्सियल इक्वेसनको बारेमा थोरै कन्सेप्ट भन्न गइरहेको छु है। हाम्रो चाहिँ के हुन्छ भने यहाँनिर फर्स्टमा डिफरेन्सियल इक्वेसन है। हाम्रो यो डिफरेन्सियल इक्वेसनमा हामीले चाहिँ लाइक क्वेसन प्याटर्न हेर्नुपर्ने हुन्छ र यतानिर अर्को के छ भने डिफरेन्स इक्वेसन है। डिफरेन्स इक्वेसनमा पनि कस्तो खाले क्वेसन आउँछ भनेर हामीले हेर्नुपर्ने हुन्छ। डिफरेन्सियल इक्वेसनमा क्वेसन चाहिँ तपाईँको यो डेरिभेटिभको फर्ममा आउने हो, भनेको डिवाई बाई डिटी, त्यसपछि त्यस्तै d square y by dt square, त्यस्तै why dash भनेको why prime, त्यसपछि why double dash भनौँ न होइन। हामीले यो फर्ममा चाहिँ तपाईँको डिफरेन्सियल इक्वेसन आउँछ भने तपाईँको डिफरेन्स इक्वेसन चाहिँ yt, yt plus one होइन, yt minus one, yt minus two, yt plus two भनौँ न, यो फर्ममा आउँछ क्या डिफरेन्स इक्वेसन। र डिफरेन्स इक्वेसनको क्वेसन फर्मेट यसरी आउँछ भने डिफरेन्सियलको चाहिँ क्वेसन फर्मेट यसरी आउँछ होइन। तपाईँको डी स्क्वायर डेरिभेटिभको फर्ममा आउँछ भने यो चाहिँ भनौँ न एउटा इक्वेसनको फर्ममा आउने हो नि त होइन। हो, त्यसपछि अब हाम्रो डिफरेन्सियल इक्वेसन र डिफरेन्स इक्वेसनलाई हामीले अझै भनौँ न त्यसलाई एनालाइटिकल पार्ट होइन, लाइक इकोनोमिक्स, माइक्रो इकोनोमिक्समा हामीले चाहिँ अब यसलाई कसरी लिङ्क गर्नुपर्ने हो, कसरी लिङ्क गर्न सक्छौँ भनेर हामीले त्यसलाई हेर्ने हो भने तपाईँको के चाहिँ बुझ्नुपर्ने हुन्छ नि, तपाईँले यहाँनिर डाइनामिक एनालाइसिस र कम्पेरिटिभ एनालाइसिस भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ है। तपाईँको सपोज म यहाँनिर तपाईँको दुईवटा डायग्राम बनाइदिन्छु हजुरलाई है। कस्तो हुन्छ भने यहाँनिर ओके रोक्नु ल, ठिक छ। अब यो डायग्राम चाहिँ हाम्रो भनौँ न डाइनामिक एनालाइसिस र कम्पेरिटिभ एनालाइसिस हो भनेर चाहिँ जस तपाईँहरूले माइक्रो इकोनोमिक्समा पढिसक्नु पनि भएको छ है। त्यसपछि त्यही कुरालाई कन्सिडर गरेर म बनाउँदैछु यहाँ। पक्नु ल। ओके, ठिक छ, यो यस्तो भयो। अनि अब सपोज तपाईँको यहाँनिर भनौँ न, सपोज यो दुईवटा फिगर होइन काइन्ड अफ सेम नै बनाइदिउँ न होइन है, मतलब एउटै सेपको बनाइदिउँ न, यसरी हुन्छ। ल ठिक छ, ओके है। तपाईँको अब यहाँनिर हामीले फर्स्ट अफ अल यो फिगर हेऱ्यो भनौँ न होइन, फिगर वानलाई हेऱ्यो, त्यसपछि हाम्रो के हुन्छ भने हाम्रो फिगर टूलाई हेर्ने हो है। फिगर वानलाई हेर्दाखेरि के हुन्छ भने यहाँनिर डी वान, डी र डिडी भनेको हाम्रो डिमान्ड कर्भ भयो, अनि एसएस भनेको हाम्रो एउटा के भयो, सप्लाई कर्भ भयो है। डिमान्ड र सप्लाई चाहिँ के हुन्छ भने पोइन्ट ईमा के भयो, इक्विलिब्रियम भयो, भनेको मार्केटमा डिमान्ड छ, मार्केटमा सप्लाई छ र डिमान्ड सप्लाई चाहिँ एउटा पोइन्टमा इक्विलिब्रियम भयो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसपछि के भयो भने मतलब मार्केटमा केही कुरा चेन्जेस आयो होइन, मार्केटमा केही कुरा चेन्ज आएर त्यसको डिमान्ड के भयो, डिमान्ड चेन्ज भयो है। तपाईँको डिमान्ड चेन्ज भइसकेपछि तपाईँको के हुन्छ भने डिमान्ड कर्भ के भयो, सिफ्ट भयो नि त होइन। डिमान्ड कर्भ के भयो, राइटवर्ड सिफ्ट भयो। अब तपाईँको डिमान्ड कर्भ राइटवर्ड सिफ्ट हुनुमा चाहिँ अब के भयो भने नयाँ डिमान्ड कर्भ आयो नि त। नयाँ डिमान्ड कर्भ के भयो, डी वान आयो। यो नयाँ डिमान्ड कर्भ र पुरानो सप्लाई कर्भ, सप्लाई कर्भ त एज it is छ नि त होइन। त्यो सप्लाई कर्भ कहाँ भएको छ, एट E1 equilibrium भएको छ है। भनेको अब चाहिँ हामीले यहाँ के बुझ्नुपर्ने हुन्छ भने, यो इक्विलिब्रियम, यो फर्स्ट इक्विलिब्रियमदेखि सेकेन्ड इक्विलिब्रियमलाई के गर्ने, हामीले यसलाई अहिलेको लागि कम्पेयर मात्रै गर्ने, के गर्ने, यो चाहिँ हाम्रो के भयो भने यसको फिगरको नाम के हुन्छ, माइक्रो कम्पेरिटिभ एनालाइसिस है। माइक्रो कम्पेरिटिभ एनालाइसिस भनिन्छ यसलाई चाहिँ। माइक्रो कम्पेरिटिभ एनालाइसिसमा के हुन्छ भने तपाईँको इक्विलिब्रियम 1 र इक्विलिब्रियम 2 भनौँ न है। यो यसलाई 1 भनौँ, यसलाई हामीले अहिलेको लागि 2 भन्यौँ। 1 र 2लाई के गर्ने, अहिले हामीले कम्पेयर मात्रै गर्ने है। के गर्ने, कम्पेयर मात्रै गर्ने है, कम्पेयर मात्रै गर्ने, अरू केही पनि नगर्ने होइन। त्यस्तै अब तपाईँको यहाँनिर हामीले बुझ्दाखेरि यो डिमान्ड कर्भ भयो, यो चाहिँ हाम्रो भनौँ न यो चाहिँ नयाँ डिमान्ड कर्भ भयो, यो चाहिँ हाम्रो के भयो? सप्लाई कर्भ भयो है। अब त्यसपछि अब हामीले यहाँ चाहिँ के हेर्छौँ भने यहाँ चाहिँ अब हामीले चाहिँ भनौँ न होइन, यहाँ चाहिँ अब यो इक्विलिब्रियम वान छ नि होइन, यो इक्विलिब्रियम भनौँ वान भयो है, यो चाहिँ हाम्रो इक्विलिब्रियम टू भयो। मतलब यहाँदेखि यहाँ चाहिँ कसरी पुग्यो क्या, कसरी पुग्यो त्यो जस्ट के गर्ने, अघिकोमा चाहिँ यहाँ र यहाँ चाहिँ के गर्ने र यसलाई कम्पेयर मात्रै गर्ने, कम्पेयर मात्रै गर्ने होइन, हामीले यसलाई कम्पेयर मात्रै गर्ने भनेको छौँ। यसमा चाहिँ होइन इक्वेसन वान ए सरी इक्विलिब्रियम वानदेखि इक्विलिब्रियम टू कसरी पुग्यो त्यो हामीले के गर्नुपर्ने हुन्छ, यसलाई अलिकति एनालाइसिस गर्नुपर्ने हुन्छ क्या है। अनि त्यही भएर हामीले त्यो एनालाइसिसको पार्टमा भनौँ न होइन, हामीले चाहिँ यसलाई यसरी यसरी डायग्राम बनायौँ होइन, यसलाई यसरी बनायौँ है। यो चाहिँ हाम्रो भनौँ न डाइनामिक एनालाइसिसको स्टडी भनौँ न होइन, यो चाहिँ अब यसरी भयो भनौँ न होइन। अनि यो चाहिँ हाम्रो के भयो भने यो चाहिँ हामीले के स्टडी गरेको भने तपाईँको टाइम पाथ क्या, टाइम पाथ के गरेको स्टडी गरेको। टाइम पाथ स्टडी गर्नु भनेको के हो, कस्तो कसरी बुझ्ने यसलाई भने यसलाई सिम्पल लजिकले के बुझ्ने भने यो चाहिँ हाम्रो भनौँ न 2020 को इक्विलिब्रियम भयो, यो चाहिँ हाम्रो 2021 को इक्विलिब्रियम भयो भनेर बुझ्ने हो है। त्यसपछि हाम्रो यहाँ चाहिँ के भयो, यो पनि 2020 को हो, यो चाहिँ के हो, यो चाहिँ 2021 को हो नि त होइन। त्यसपछि हाम्रो यहाँनिर के हुन्छ भने यसले चाहिँ 2020 र 2021लाई के गरेको छ, कम्पेयर मात्रै गरेको छ नि त। भनेको यो भने चाहिँ वाइटी टी भने चाहिँ हाम्रो 2020 भयो होइन। त्यसपछि वाइटी प्लस वान भनेको चाहिँ 2020 प्लस वान भनेको चाहिँ कति आयो, 2021। भनेको तपाईँले यो YT plus YT plus one भन्यो नि, हाम्रो 2020 र 2021 जस्ट छ नि, यो चाहिँ हाम्रो के हो, it is a part of a हाम्रो के भयो, डिफरेन्स इक्वेसन, डिफरेन्स इक्वेसन। अब तपाईँको यहाँनिर अब तपाईँले कसरी बुझ्ने यसलाई होइन, अब मैले सिधै वाइटी प्लस वान गरेँ होइन, यसको मतलब के हुन्छ भने तपाईँको डिफरेन्स इक्वेसनमा होइन, डिफरेन्स इक्वेसनमा वाइटी भनेको YT plus one, YT minus one, YT minus two, YT T plus two भनेको यो चाहिँ के भने वाइटी भनेको वाइको टाइम हो क्या, एउटा टाइम है। त्यसपछि टु टाइम, अब यो भनेको चाहिँ के हो, वान इयर फरवर्ड हो नि त। टी प्लस वान भने चाहिँ एक इयर अगाडि, टी माइनस वान भनेको एक इयर पछाडि, टी माइनस टू भनेको टु इयर्स ब्याकवर्ड, 2 वर्ष पछाडि, यो टी प्लस टू भनेको 2 वर्ष अगाडि भनौँ न। हामीले चाहिँ त्यो प्याटर्नले चाहिँ भनौँ न हामीले त्यसलाई कम्पेयर गरेको भनेर बुझ्नुपर्ने हुन्छ भने अब तपाईँको यो डिफ्रेन्सियल इक्वेसन छ नि, डिफ्रेन्सियल इक्वेसनमा चाहिँ अब हामीले के गर्नुपर्ने छ, यहाँ हुन्छ, अब यहाँ आउँछ है। 2020देखि है 2021मा के भयो, यो भित्रको होइन टाइम पाथ हुन्छ नि, यो टाइम पाथमा के चाहिँ भएर त्यो स्टडी गर्छ क्या। टाइम पाथ के गर्छ यसले, स्टडी गर्छ। र टाइम पाथ स्टडी गर्नु भनेको चाहिँ के हुन्छ भने त्यसले चाहिँ यो हरेक दिनको होइन, हरेक दिनको यहाँनिर 365 डेज हुन्छ नि त होइन, हो 365 डेजको एक एक दिनको स्टडी गर्छ, कि त एक एक मिनटको स्टडी गर्ने हो होइन, कि त एक एक सेकेन्डको स्टडी गर्ने हो होइन। त्यसरी चाहिँ यसलाई के गर्छ, डिफ्रेन्सियल इक्वेसनले स्टडी गर्छ क्या। डिफ्रेन्सियल इक्वेसनको त्यही भएर यहाँनिर हाम्रो डिवाई बाई डिटी होइन, त्यस्तै d square y by dt square लेखेको है। यो डिवाई बाई डिटी भनेको चाहिँ के हो, why dash हो, यो भनेको चाहिँ के हो, why double dash नै हो है। यसलाई अझै कसरी सिम्पलले कसरी बुझ्ने भने वाइ छ यहाँनिर, वाइ भनेको यहाँनिर टु एक्स स्क्वायर छ भने डिवाई बाई डिएक्स भनौँ न होइन, अहिलेको लागि एक्सको रेस्पेक्टमा हामीले डेरिभेटिभ गर्दाखेरि फोर एक्स आयो है। फेरि यसलाई अझै डेरिभेटिभ गर्दाखेरि के हुन्छ भने यहाँनिर हाम्रो यहाँनिर अब भनौँ न फोर मात्रै आउने भयो नि त होइन, भनेको यसको डेरिभेटिभ यो हो, यसको डेरिभेटिभ के भयो, यो भयो नि त होइन। अनि यसरी चाहिँ हामीले कसरी के एनालाइसिस गर्छौँ भने डेरिभेटिभ भनेको चाहिँ हाम्रो भनौँ न लाइक टु एक्स स्क्वायरको चाहिँ फोर एक्स आउँछ, फोर एक्सको चाहिँ फोर आउँछ। अब यहाँनिर टु एक्स स्क्वायरको फोर एक्स र फोर एक्सको फोर, यो चाहिँ फोर एक्सको मतलब भनौँ न यसलाई स्टार्टिङ विथ फर्स्ट डेरिभेटिभ, त्यसपछि फर्स्ट डेरिभेटिभ थाहा भइसकेपछि अर्को डेरिभेटिभ हामीलाई थाहा हुन्छ है। यो हाम्रो चाहिँ के भयो, स्लोप भयो क्या। यो चाहिँ हाम्रो के भयो, स्लोप। अब यसलाई स्लोप कसरी भनिन्छ, यसलाई स्लोप अब कसरी भन्ने है, एउटा स्लोपको कन्सेप्टलाई हामीले कनेक्टिङ गर्नुपर्ने हुन्छ अरू अरू कुरामा है। अब यो तपाईँको यो स्लोप भनेको चाहिँ के हुन्छ भने यहाँनिर सपोज why equals to होइन 2x plus 3 भनौँ न होइन। त्यसपछि when x equals to 0 y कति हुन्छ? 2 इन्टु 0 प्लस 3 भनेपछि हाम्रो कति भयो? 3 भयो। When x equals to तपाईँको यहाँनिर कति छ भने यहाँनिर 1 है, अनि y equals to 2 into 1 plus 3 भनेपछि 5 भयो। When x equals to 2 y equals to 2 into 2 plus 3 equals to हाम्रो कति भयो भने 4 7 भयो। त्यस्तै when x equals to 3 y equals to 2 into 3 plus 3, 2 3 छ 6 प्लस 9 आयो नि त होइन। भनेपछि यहाँनिर के भयो भने अब यहाँ हेर्नु है, एक्समा एउटा चेन्ज आयो, एक्समा एउटा एउटा मात्रै चेन्ज आयो, वाइमा कति चेन्ज आइरहेछ? वाइमा दुई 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 चेन्ज आइरहेछ नि। तपाईँको मतलब स्लोपको फर्मुला के हो भने स्लोपको फर्मुला त y two minus y one by x two minus x one हो नि त होइन। स्लोप, यो स्लोप भनेको यो फर्मुला हो नि। अनि वाइ अब y two minus y one by x two minus x one भनेको अब हामीले 5 माइनस 3 अनि 1 माइनस 0 गऱ्यो भने तपाईँको 5 माइनस 3 1 माइनस 0 गऱ्यो भने तपाईँको 2 आउँछ। फेरि यहाँनिर अब अर्को साइडमा अर्को त्यो तरिकाले हेऱ्यो भने 7 माइनस 5 2 माइनस 1, यसलाई फेरि 7 minus 5 2 minus 1 equals to तपाईँको 2 नै आउनु भयो। भनेको यो स्लोप त के छ? 2 छ नि त। अब हेर्नु है, यसको डेरिभेटिभ निकाल्ने, डिवाई बाई डिएक्स निकाल्ने भने यसको डेरिभेटिभ के हुन्छ? 2 नै हुन्छ नि त। त्यही भएर हाम्रो स्लोप भनेको के हो? हाम्रो स्लोप भनेको यहाँनिर के भयो भने यहाँनिर डेरिभेटिभ भयो नि त होइन है। स्लोप भनेको हाम्रो डेरिभेटिभ भयो, यहाँबाट हामीले बुझ्यो। अब चाहिँ हाम्रो मार्जिनल कन्सेप्ट पनि बुझ्नुपर्ने हुन्छ है। अब यो मार्जिनल भनेको के हो? मार्जिनल भनेको चाहिँ के हो भने अब सपोज तपाईँको यहाँनिर के हुन्छ भने यहाँनिर है, यसलाई अब कसरी बुझाउने हो? अब मैले बुझाउनु पर्दाखेरि एउटा सिम्पल तरिकाले बुझाउँ न होइन। हाम्रो सपोज यहाँनिर marginal cost, marginal revenue, suppose यहाँनिर इनपुट क्या है, हाम्रो इनपुट चाहिँ 1, इनपुट चाहिँ 0 हुँदाखेरि हाम्रो आउटपुट के हुन्छ? आउटपुट चाहिँ सपोज अहिलेको लागि 0 छ। इनपुट 1 हुँदाखेरि हाम्रो आउटपुट चाहिँ कति छ? 5 छ। इनपुट 2 हुँदाखेरि आउटपुट कति छ? 15 छ। इनपुट 3 हुँदाखेरि आउटपुट कति छ हाम्रो यहाँनिर? 20 छ। इनपुट 4 हुँदाखेरि आउटपुट कति छ? 35 छ है। भनेको यो इनपुट भनेको तपाईँको के हो बुझ्नु भने लेबर बुझ्ने होइन। आउटपुट भनेको तपाईँको के हुन्छ? आउटपुट, टोटल आउटपुट क्या, टोटल आउटपुट भनेर हामीले अहिलेको लागि बुझ्नुपर्ने हुन्छ है। त्यसपछि के भएको छ? इनपुटमा कति चेन्ज भएको छ? 1 आएको छ नि त, 1 चेन्ज भएको छ नि त होइन यहाँनिर है, 1 चेन्ज भएको छ। आउटपुटमा कति भएको छ? 5, 15 होइन, 20, 35। अनि यो हिसाबले चाहिँ अब यसलाई चाहिँ अब टोटल आउटपुट छ नि, टोटल आउटपुट भएपछि मार्जिनल आउटपुट त निकाल्न सकिन्छ नि त होइन। हाम्रो मार्जिनल आउटपुट निकाल्छ। मार्जिनल आउटपुट भनेको के हो? चेन्ज इन टोटल आउटपुट हो। के हो मार्जिनल आउटपुटलाई के भनिन्छ हाम्रो यहाँनिर? हाम्रो यहाँनिर चेन्ज इन टोटल आउटपुट भनेर बुझ्न सकिन्छ क्या। मार्जिनल आउटपुट भनेको चेन्ज इन टोटल आउटपुट भनेर बुझ्न सकिन्छ। त्यही भएर त्यसलाई त्यो एनालाइसिसबाट हामीले बुझ्ने हो भने अब यहाँनिर ड्यास हुन्छ, यहाँनिर 5 हुन्छ, यहाँनिर 15 हुन्छ, यहाँनिर 20 हुन्छ, यहाँनिर 35, ए सरी, यसलाई यसमा त्यो भयो रोक्नु ल, मैले यहाँ चेन्जको चाहिँ यता चेन्ज हेर्नुपर्ने हुन्छ है, सरी ल। मैले यता यहाँनिर 5 भयो, यतानिर 10 भयो, यतानिर पनि 5 भयो होइन, त्यता यतानिर 15 भयो भनौँ न। मार्जिनल कति भयो? 5, 10 अनि 5 अनि 15 भयो है। भनेको 5 माइनस 0 5 भयो, 15 माइनस 5 10 भयो, 20 माइनस 15 5 भयो, 35 माइनस 20 भनेको कति? 15 भयो। यो हिसाबले चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? मार्जिनल आउटपुट बुझिन्छ नि त है। यो मार्जिनल भनेको चाहिँ के हुन्छ भने यहाँनिर 1 छ नि त, भनेको 5 by 1, 10 by 1, 5 by 1, 15 by 1 आएको नि त हेर्नु त। 5 माइनस 0 माइनस 1 माइनस 0 होइन। मार्जिनल भनेको जस्ट के हो, यसलाई के बुझ्न सकिन्छ भने यसलाई चाहिँ स्लोप नै बुझ्न सकिन्छ है। भनेको यसको फर्मुला के छ? Change in total by change in input भनौँ न होइन, change in total output भनौँ न, यहाँनिर चेन्ज इन क्यू होइन बाई चेन्ज इन लेबर क्या है। हो, त्यो हिसाबले टोटल आउटपुटलाई क्यूले डिटरमाइन गर्न सकिन्छ अनि डिनोट गर्न सकिन्छ। त्यसरी चाहिँ हामीले यसलाई बुझ्ने हो। त्यो अब त्यसपछि यहाँनिर अब के हुन्छ भने हाम्रो यहाँनिर कन्सेप्टमा आउँ न त, होइन? यहाँनिर कन्सेप्टमा आउँदाखेरि अब यो डिवाई बाई डिटी छ नि है। डिवाई बाई डिटी भनेको चाहिँ, डिवाई बाई डिटी भनेपछि change in y by change in t। यो वाइ भनेको एउटा फ्याक्टर हो है। वाइ भनेको एउटा के हो? फ्याक्टर हो। टी भनेको के हो? टाइम। तपाईँको एउटा टाइम चेन्ज हुँदाखेरि, एक सेकेन्ड होइन कि त एक मिनट कि त एक दिन चेन्ज हुँदाखेरि वाइमा कति चेन्ज आउँछ, हो, त्यो कन्सेप्ट चाहिँ हाम्रो के हो? हाम्रो डिफ्रेन्सियल इक्वेसनको कन्सेप्ट हो। त्यही भएर हामीले चाहिँ डिफ्रेन्सियल इक्वेसनको चाहिँ हाम्रो टाइम पाथ स्टडी गर्छ यसले, होइन? टाइम पाथ स्टडी गर्छ। डिफ्रेन्सियल इक्वेसनले जस्ट कम्पेरिटिभ एनालाइसिस गर्छ, होइन? त्यही भएर डिफ्रेन्सियल इक्वेसनको फर्मेट यस्तो हुन्छ, डिफ्रेन्स इक्वेसनको फर्मेट यस्तो हुन्छ भनेर हामीले अहिले के गर्यौँ? बुझ्यौँ है। हल्का फुल्का बुझ्यौँ। त्यसमा केही कन्फ्युजन छ भने तपाईँले चाहिँ यहाँ सोध्न सक्नुहुन्छ है। र तपाईँहरूलाई अब यो नेक्स्ट भिडियोमा म हजुरहरूलाई यो डिफ्रेन्स इक्वेसन र डिफ्रेन्सियल इक्वेसनको चाहिँ एउटा बेसिक त्यो के अरे डिग्री अनि अर्डर भएको, प्लस अब अर्को चाहिँ यहाँनिर के छ भने त्यसको क्वेसन कसरी सल्भ गर्ने, होइन, त्यो कस्तो खाले क्वेसन, त्यो विषयमा म एउटा भिडियो बनाइदिन्छु है। हस्।